सम्माननीय राष्ट्रपति महोदयज्यू र राष्ट्रपतिका जति पनि आसेपासेज्यूहरूलाई म भन्छु, अहिले यो देश भनेको तपाईँको बाउको बिर्ता पनि होइन, मेरो बाउको बिर्ता पनि होइन। यो जनताले पाइ पाइ गरेर रगत र पसिना एक एक गरेर तपाईँको अगाडि उठाएको, यो जनताले अगाडि बनाएर रगत र पसिना गरेर तिरेको कर हो। त्यो करको सदुपयोग गरौँ हामी। त्यो कर भनेको जनताले तपाईँ हामीहरूलाई, तपाईँको यो सरकारी कर्मचारीहरूलाई, तपाईँको राष्ट्रपति प्रधानमन्त्रीलाई गाडी चढेर हुई हुई गरेर गुड्दै जाउन् भनेर तिर्या होइन। उनका बाबुआमाको सम्पत्ति बेचेर चढ न, हामी केही भन्दैनौँ। जनताको एक रुपियाँ पनि तलमाथि गर्ने अधिकार राष्ट्रपतिलाई छैन। जनताले तपाईँको पाइ पाइ गरेर तिरेर तपाईँको देश विकास हुन्छ कि भनेर जनताले खान नपाएर बस्न नपाएर सरकारलाई राजस्व बुझाएको छ। त्यही राजस्वमाथि अझ यिनीहरूले तपाईँको 18 करोडको गाडी किन्ने भए पछाडि त यो के भनेपछि तपाईँको सामान्ती हुन् यिनीहरू भने। यिनीहरू पहिला पहिला भन्ने गर्थे तपाईँको यो पञ्चायतहरू सामान्ती हो, राजाहरू सामान्ती हो भन्थे। वास्तवमा जनताका यी जुकाहरू हुन्। आउँछ अब चुनाव 5 वर्ष पछाडि, त्यतिखेर तपाईँले आफ्नो क्षमता देखाउनु पर्ने हुन्छ, त्यतिखेर सही मान्छेलाई सही ठाउँमा पुर्याउनु पर्ने हुन्छ। यो भनिरहँदाखेरि म तपाईँलाई एउटा कुरा भन्छु, राष्ट्रपतिको पदका लागि माननीय श्री विद्यादेवी भण्डारीज्यू सम्माननीय राष्ट्रपति हुनुहुन्छ अहिले, यहाँबाट राष्ट्रपति हुनभन्दा अगाडि उहाँ नेपालको राष्ट्रपतिको लागि कतिको तपाईँको योग्यता भएको व्यक्ति हो त? 30 देखि 35 हजारको तलब खाने शाखा अधिकृत उपसचिवका गाडीहरू, घरहरू, त्यसपछि तपाईँ 40 देखि 45 हजार तलब खाने सहसचिवका गाडीहरू, बङ्गलाहरू, यहाँ प्रधान न्यायाधीशका बङ्गलाहरू छन्। यहाँ प्रधान न्यायाधीश नै नेपालको भ्रष्टाचारी हुनुहुन्छ, यहाँभन्दा पूर्व प्रधान न्यायाधीश। जनताले विश्वास गरेर हाम्रो विद्यादेवी भण्डारीज्यूलाई सम्माननीय राष्ट्रपति बनाएको हो। तर अब जनताको विश्वास मर्यो। सबैभन्दा ठुलो कुरा चाहिँ जनताको विश्वास मर्यो। यो विश्वास मरिसके पछाडि जनताले अब आउने नयाँ शक्तिलाई पनि जनताले विश्वास गर्दैन भन्ने हामीलाई अपेक्षा छ। राष्ट्रपति भएपछि गाडी नचढ्ने भन्ने होइन। 18 होइन बाबै, तपाईँको 1800 करोडको गाडी चढ्नुहोस् न। यदि देशको अर्थतन्त्र तपाईँको 1800को गाडी चढ्ने हैसियतको छ भने यहाँ जनता हामी भोक भोकै मर्या छ।
स्वागत छ तपाईँलाई pnpkhabar.com मा।
हस्, धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
म आरामै छु।
अहिले पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले हामी यो कर सम्बन्धित हामी काम गरिरहेछौँ साथसाथैमा, र साथसाथैमा अहिले हामी के को लागि नेपालका लागि नेपाली भनेर हामी एउटा अभियान, नेपालका विज्ञहरूको एउटा अभियान र अर्को नागरिक कमिसन, नागरिक आयोगको गठन गर्दैछौँ भ्रष्टाचारको विरुद्धमा।
नेपालको लागि नेपाली अभियान चाहिँ कस्तो किसिमको अभियान हो?
नेपालका लागि नेपाली अभियान भनेको जस्तो कस्तो भने एउटा जस्तै हामीले अख्तियार अनुसन्धान आयोगलाई विश्वास गर्छौँ, अनि हाम्रो तपाईँको आएर सतर्कता केन्द्रलाई विश्वास गर्छौँ। तर के भयो भने उनीहरू अभिन्न अङ्ग नभएर नेपाल सरकारको, उनी जो सरकारमा छ उही सरकारलाई बचाउने र विपक्षलाई बचाउने, ठुला ठुला मान्छेलाई बचाउने, साना मान्छेलाई समाउने मात्र एउटा आधार भयो। यो साँच्चै भ्रष्टाचारलाई नै न्यूनीकरण गर्नका लागि नागरिकहरूको तर्फबाट नै एउटा छानबिन समिति गठन हुनुपर्छ, जुन सत्य तथ्य बाहिर ल्याउनुपर्छ भनेर जुन जनतामा अहिले जुन एउटा आशा र भरोसा छ, त्यो आशा र भरोसालाई सम्बोधन गर्नका लागि नेपालका लागि नेपाली भन्ने अभियान छ। यसमा हामी धेरै कानुनविदहरू, पूर्व तपाईँको अधिकारीहरू जति पनि छन्, अब हामी सबै मिलेर यो अभियानमा अहिले जुटिराखेका छौँ हामी वास्तवमा।
विगतमा तपाईँले जनताले कर के को लागि तिर्ने, किन तिर्ने भन्दै जनचेतनामूलक कार्यक्रम पनि अगाडि बढाइरहनु भएको अवस्थामा चाहिँ राष्ट्रपतिको लागि अहिले 18 करोडको गाडी खरिद गर्ने निर्णय भइरहेको छ, जसको चाहिँ आम सर्वसाधारणबाट व्यापक रूपमा विरोध भइरहेको अवस्था, यसलाई कसरी लिनुभएको छ तपाईँले?
यो के हो भने यो त एक हिसाबले भनेको विकृति हो, म यसलाई विकृति भन्छु। किनभने राष्ट्रपति भएपछि गाडी नचढ्ने भन्ने होइन। 18 होइन बाबै, तपाईँको 1800 करोडको गाडी चढ्नुहोस् न। यदि देशको अर्थतन्त्र तपाईँको 1800को गाडी चढ्ने हैसियतको छ भने यहाँ जनता हामी भोक भोकै मर्या छ। जनताले तपाईँको रोजगारी नपाएर तपाईँको विदेशमा गएर तपाईँको काम गरेर पसिना बगाएर आज कतिपय विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कतारको तपाईँको 55 डिग्री सेल्सियसको तातो गर्मीमा तपाईँको तात्तिँदै काम गर्नु परेको छ, त्यहाँका मालिकहरूको कुटाइ खाएर बस्नु परेको छ। अनि तपाईँको यहाँ पाइ पाइ रगत र पसिना एक एक जोडेर तपाईँको उनीहरूले आएको रेमिटान्स र जनताले तपाईँको पाइ पाइ गरेर तिरेर तपाईँको देश विकास हुन्छ कि भनेर जनताले खान नपाएर बस्न नपाएर सरकारलाई राजस्व बुझाएको छ। त्यही राजस्वमाथि अझ यिनीहरूले तपाईँको 18 करोडको गाडी किन्ने भए पछाडि त यो के भनेपछि तपाईँको सामान्ती हुन् यिनीहरू भने। यिनीहरू पहिला पहिला भन्ने गर्थे तपाईँको यो पञ्चायतहरू सामान्ती हो, राजाहरू सामान्ती हो भन्थे। वास्तवमा जनताका यी जुकाहरू हुन्।
राष्ट्रपति सम्माननीय पद हो, नेपालको राष्ट्रपति भने सम्माननीय पदको म सम्मान गर्छु, संवैधानिक अङ्ग हो, राष्ट्रपतिको पदलाई सम्मान गर्छु, तर राष्ट्रपतिको आचरण भनेको जुका हो, उनीहरू सामान्ती हुन्। यो गर्नै नहुने कुरा हो। किनभने यहाँ हामीलाई 3 खर्बको ऋण छ, विदेशबाट हामीले 3 खर्बको ऋण ल्याउँछौँ, अहिले 3 खर्बको ऋण छ, त्यो भनेको प्रत्येक नेपाली जनतालाई 25,000 पर्छ टाउकोमा। अनि जनतालाई विदेशबाट ऋण ल्याउने अनि जनताको विकास नगरेर तपाईँको 18-18 करोडको गाडी चढ्ने भने यसो गरौँ न त, उनका बाबुआमाको सम्पत्ति बेचेर चढ न, हामी केही भन्दैनौँ। जनताको 1 रुपियाँ पनि तलमाथि गर्ने अधिकार राष्ट्रपतिलाई छैन।
सत्तामा पुगिसकेपछि असीमित किसिमको सुखभोग गर्ने प्रवृत्ति चाहिँ बढ्दै गएको हो त अहिले पछिल्लो समय?
यो बढ्दै मात्र होइन कि विकराल स्थिति हो यो, तपाईँको चरित्रहीन भनिन्छ एक हिसाबले भन्ने हो भने हजुरको, किन विकराल स्थिति हो यो। अहिले 54 खर्बको तपाईँको 54 अर्बको गाडी खरिद गरेका छन्। अहिले यो प्रदेश नम्बर 5 ले जो अहिलेको तपाईँको सम्माननीय तपाईँको शङ्कर पोखरेलको मुख्यमन्त्री हुनुहुन्छ, 1 अर्बको तपाईँको गाडी किनेको छ अहिलेको वर्षमा मात्रै प्रदेश नम्बर 5 ले। भने यो यसो हो के जनताले तपाईँको राजस्व तिर्ने, जनताले पाइ पाइ गरेर तिर्ने, मलेसिया खाडीतिर गएर जनताहरू भोक भोकै मरेर काम गरेर नेपालमा पैसा पठाउने, अनि यिनीहरूको भोग र विलासिताका लागि यिनीहरूलाई खर्च गर्ने भनेको विश्वमै नभएको, यो विश्वमै नभएको देशको विश्वको सबैभन्दा गलत प्रवृत्ति हो, जुन अहिले राष्ट्रपति र सम्माननीय तपाईँको यो जुन जति पनि यो सरकारी नेपाल सरकारका कर्मचारीहरूदेखि लगेर तपाईँको राष्ट्रपतिको जुन विलासिताको जीवन छ, यो अन्त्य गर्न जरुरी छ। यो भनेको विकृति भन्छ, यसलाई सामन्ती सोच भन्छ। यो त तपाईँको राजा राणा र पञ्चायतभन्दा पनि यिनीहरू भ्रष्टाचारी देखिए हजुर।
यस्तो प्रवृत्तिले मुलुकलाई अब कुन दिशातिर चाहिँ अगाडि बढाउँछ त?
यो परिस्थितिले मुलुकमा कस्तो भनेपछि एउटा कुरो राजनीतिक कर्मीहरूप्रति नै अब तपाईँको घृणा पैदा गर्यो। जस्तै जनताले विश्वास गरेर नै तपाईँको बहुमतको सरकार दिएको हो, यो सरकारलाई जनताले विश्वास गरेर बहुमतको सरकार दिएको, जनताले विश्वास गरेर हाम्रो विद्यादेवी भण्डारीज्यूलाई सम्माननीय राष्ट्रपति बनाएको हो। तर अब जनताको विश्वास मर्यो। सबैभन्दा ठुलो कुरा चाहिँ जनताको विश्वास मर्यो। यो विश्वास मरिसके पछाडि जनताले अब आउने नयाँ शक्तिलाई पनि जनताले विश्वास गर्दैन भन्ने हामीलाई अपेक्षा छ। अझै 10 वर्ष पनि देश पछाडि धक्कलिन्छ कि भन्ने एउटा डर पैदा भएको छ।
सरकारी तथ्याङ्कले पनि पछिल्लो 10 वर्षमा 54 अर्बभन्दा बढीको गाडी खरिद गरेको देखाउँछ। यसको आवश्यकता थियो कि थिएन त?
यसको आवश्यकतै छैन। म त के भन्छु भने देशको अर्थतन्त्रको जुन पछिल्लो हिसाब हेर्ने हो भने 2070 सालको बजेटलाई आधार मान्ने हो भने 54 अर्ब रुपैयाँ भनेको
अहिले कुल वार्षिक बजेटको 4.5% जति हुन आउँछ अहिले।
अहिलेको कुल 4.5% अहिलेको बजेटको हो। गाडी त 10 वर्ष अगाडि पनि किनेको छ त। भने 2070 सालको बजेटलाई हेर्ने हो भने 18% हो टोटल बजेटको। यो 18% स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा खर्च गरिदिने भइदिए भए देश आज तपाईँको युरोपियन अमेरिका बन्थ्यो हजुरको। उहाँहरू विलासिताका जिन्दगी चढ्ने, 1-1.5 करोडका गाडी चढ्ने यहाँ सचिवहरू, सहसचिव, राष्ट्रपति, यो त के छ भने मनमानी ढङ्गले एउटा भ्रमतन्त्र, यो लुटतन्त्र भयो क्या। यहाँ जसले जे गरे पनि हुन्छ, यहाँ लुट्न बस लुटे भइहाल्यो, अरू केही पनि छैन।
तपाईँले अघि भन्नुभयो विदेशी सहयोगमा चलेको विभिन्न किसिमका विकास कार्यक्रमहरू पनि विदेशी सहयोगमै चल्ने गरेको अवस्थामा चाहिँ नेपाल सरकारले चाहिँ खर्चमा मितव्ययिता गर्न नसकेको अवस्था हो त यो?
मितव्ययिता मात्र होइन कि केही पनि गर्न सकेका छैन। हाम्रो विदेशी ऋण छ, तपाईँ युएनडिपीको ऋण छ, सबैभन्दा बढी अहिले हाम्रो विदेशमा ऋण भनेको विश्व ब्याङ्कको ऋण छ, त्यस पछाडि युएनडिपीको छ, र अनि अहिलेसम्म भारतले हामीलाई सहयोग गरेको भनेको जम्मा तपाईँको 5 अर्ब रुपैयाँ हो। हामी विश्वको सब जम्मा तपाईँको अहिलेसम्मको महालेखा नियन्त्रण कार्यालयको पछिल्लो पटकको रिपोर्ट हेर्ने हो भने हामीहरूलाई तपाईँको जम्मा ऋण भनेको 3 खर्ब हाम्रो ऋण छ हजुरको। 3 खर्ब ऋणमध्ये तपाईँको देश विकास गर भनेर ऋण ल्याएको हो, तर त्यो ऋण के गरे भने यिनीहरूले आफ्नो विलासिता जीवनमा प्रयोग गरे, जस्तै घर बनाउन गरे। आज तपाईँको केही पनि नभएका काठमाडौँमा पुङ्गो भएर बसेका, अर्थात् नेपालभरि केही पनि नभएका, न सम्पत्ति भएका, न घरबार भएका, न रोजगारी भएका यी तपाईँको यी राजनीतिक दलका कार्यकर्ताहरू, यी कहाँ तपाईँको विद्यार्थी युनियनदेखि लगेर यिनीहरूका केन्द्रीय कमिटीसम्मका कार्यकर्ताहरूका आज गाडी चढेर हिँड्ने हैसियत। त्यसपछि गएर तपाईँको यहाँ तपाईँ 30 देखि 35 हजारको तलब खाने शाखा अधिकृत उपसचिवका गाडीहरू, घरहरू, त्यसपछि तपाईँ 40 देखि 45 हजार तलब खाने सहसचिवका गाडीहरू, बङ्गलाहरू, यहाँ प्रधान न्यायाधीशका बङ्गलाहरू छन्। यहाँ प्रधान न्यायाधीश नै नेपालको भ्रष्टाचारी हुनुहुन्छ, यहाँ पूर्व प्रधान न्यायाधीश भनेर सबैलाई प्रुफ भएको कुरा, केही कारवाही हुँदैन। भनेपछि यो के भयो भने जनताको पैसामाथि हालीमुहाली गर्ने अनियमितता होइन कि लुटतन्त्र भनौँ यसलाई। अनियमितता भन्यो भने अलि राम्रो वर्ड हुन्छ, यो लुटतन्त्र मचाउने एउटा प्रवृत्ति भयो। कठै बिचरा हामी जनताहरू, तपाईँलाई थाहा छ नि, टोटल आर्थिक बजेटको हामीले 76% बजेट त के गर्छौँ भने खर्चमा सक्छौँ, जम्मा 24% बजेट के गर्छौँ हामी देश विकासमा लाउँछौँ। त्यही 24% भित्र पनि भ्रष्टाचार हुन्छ, अनि देश कसरी विकास हुन्छ?
अलिकति विगतको कुरा गर्दाखेरि जसरी नेपालमा राजतन्त्र हुँदा दरबारले समेत एउटा गाडी चाहिँ 20 वर्षसम्म चलाउने गरेको अवस्था थियो। अहिलेका शासकवर्ग चाहिँ निकै नै सर्वभोगी सुविधा खोज्ने खालका भएका हुन् त?
यस्तो हुन्छ क्या, गाउँघरतिर एउटा भन्ने हुन्छ नि तपाईँको, टुप्पोबाट पलाएको भन्छ नि हजुरको, एउटा फेदबाट पलाएको हुन्छ अरे, एउटा टुप्पोबाट पलाएको हुन्छ अरे। गाउँघरतिर चाहिँ भन्ने चलन छ नि हाम्रो नेपालीमा, कथा यो उखान टुक्रा छन्, टुप्पोबाट पलाएको। यिनीहरू टुप्पोबाट पलाइदिए क्या। यो टुप्पोबाट पलाएको के हुन्छ भने तपाईँको छिटै हराभरा हुन खोज्छ क्या। यो देख्दै नदेखे मान्छेले झ्याप्प देख्यो भने बढी खान्छ भन्छ नि। 4 दिनसम्म भोक लगाएर बसेको हुन्छ मान्छे, अब एक दिन टक्क कसैले ल्याएर खाना दियो भने त्यो मान्छे के हुन्छ थाहा छ तपाईँको, ज्यादा खाइदिन्छ क्या। अनि यो के भने देख्दै नदेखे मान्छे टुप्पोबाट पलाएपछि यो लुटतन्त्र मचाएका हुने विलासिता जीवन छ उनीहरूलाई।
अब यो बढ्दो विलासिताको प्रवृत्तिले चाहिँ देशलाई आगामी दिनमा चाहिँ सुशासन र विकासतर्फ कहिले पुर्याउँछ त?
यो विकासतर्फ अगाडि पुर्याउनलाई अब के गर्नुपर्छ भने जनता सबैभन्दा म आदरणीय जनता दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्छ, जनता परिवर्तन हुनुपर्छ। हामी गएर ढुङ्गा हानेर हुनेवाला छैन। आउँछ अब चुनाव 5 वर्ष पछाडि, त्यतिखेर तपाईँले आफ्नो क्षमता देखाउनु पर्ने हुन्छ, त्यतिखेर सही मान्छेलाई सही ठाउँमा पुर्याउनु पर्ने हुन्छ। यो भनिरहँदाखेरि म तपाईँलाई एउटा कुरा भन्छु, राष्ट्रपतिको पदका लागि माननीय श्री विद्यादेवी भण्डारीज्यू सम्माननीय राष्ट्रपति हुनुहुन्छ अहिले, यहाँबाट राष्ट्रपति हुनभन्दा अगाडि उहाँ नेपालको राष्ट्रपतिको लागि कतिको तपाईँको योग्यता भएको व्यक्ति हो त, त्यो खोजिनु पर्थ्यो। के छ, जनतालाई तपाईँको भरम गरिएको छ। के छ, यदि जनतालाई राष्ट्रपति चुन्ने अधिकार दिउँ न, जनतालाई तपाईँको प्रधानमन्त्री चुन्ने अधिकार दिउँ न भने न त अहिले विद्यादेवी भण्डारी देशको राष्ट्रपति हुन पाउँछन्, न त केपी शर्मा ओली देशको प्रधानमन्त्री हुन पाउँछन्। तर के छ भने जनताले राम्रो मान्छे भनेर संसद चुन्ने, संसदले यिनीहरूलाई राष्ट्रपति उपराष्ट्रपति किनबेच गरेर किन्ने, यो प्रवृत्तिले गर्दाखेरि सही ठाउँमा गलत मान्छे पुगेपछि यस्तो हरकत हुन्छ, त्यो हरकत भइरहेको छ अहिले।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा चाहिँ तपाईँ सरकार र राष्ट्रपतिलाई केही सन्देश दिन चाहनुहुन्छ?
म त सबैभन्दा के गर्छु भने माननीय सम्माननीय राष्ट्रपति महोदयज्यू र राष्ट्रपतिका जति पनि आसेपासेज्यूहरूलाई म भन्छु अहिले, यो देश भनेको तपाईँको बाउको बिर्ता पनि होइन, मेरो बाउको बिर्ता पनि होइन। यो जनताले पाइ पाइ गरेर रगत र पसिना एक एक गरेर तपाईँको अगाडि उठाएको, यो जनताले अगाडि बनाएर रगत र पसिना गरेर तिरेको कर हो। त्यो करको सदुपयोग गरौँ हामी। त्यो कर भनेको जनताले तपाईँ हामीहरूलाई, तपाईँको यो सरकारी कर्मचारीहरूलाई, तपाईँको राष्ट्रपति प्रधानमन्त्रीलाई गाडी चढेर हुई हुई गरेर गुड्दै जाउन् भनेर तिर्या होइन, यो हेक्का गरौँ। त्यो कर भनेको देश विकास होस्, म विदेशमा गएर काम गर्न नपरोस्, अर्काको देशमा तपाईँको तडपिएर काम गर्न नपरोस्, अनि मेरा बालबच्चाहरूको भोलि भविष्य सुखको भविष्य होस् भनेर जनताले आफ्नो घाँस काटेर तिरेको करमाथि हालिमुहाली नगरिदिनु होला। त्यो गर्न पाउने अधिकार पनि तपाईँसँग छैन। त्यो अधिकार तपाईँसँग कुनै पनि एङ्गलले छैन। जनताको कुनै पनि रकममाथि तपाईँले हिनामिना गर्ने पनि अधिकार छैन। र अर्को भनेको यदि भगवानका लागि पनि तपाईँ एकपटक सोचिदिनुहोस् न, यो जे पाए त्यही गर्न पाउने अधिकार नगरिदिनु होला र यो गर्दै नगर्नुहोस् भन्ने म आग्रह गर्दछु हजुरलाई।
हजुरलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।